नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उज्यालो संसारमा। प्रविधिका साथी बिन्दु श्रेष्ठसँगै म माया कंडेल। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको बिहिबार यसै समयमा कार्यक्रम उज्यालो संसार सुन्दै आइरहनु भएको छ। कार्यक्रम उज्यालो संसारमा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयमा रहेर चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। आजको उज्यालो संसार सँगै सहकार्य गरेको छ गैँडाकोट 5मा रहेको शाईनिङ आवासीय माध्यमिक विद्यालय गैँडाकोट नवलपुरले। आज हामीले कार्यक्रम उज्यालो संसारमा शाईनिङ आवासीय माध्यमिक विद्यालयका पछिल्ला गतिविधि के कस्ता रहेका छन्, विद्यालयले के कसरी अध्ययन अध्यापन क्रियाकलापलाई अगाडि बढाइरहेको छ, विद्यालयमा रहेका सुविधाहरू के के छन्, यिनै विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ शाईनिङ आवासीय माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मीप्रसाद दवाडी। तपाईँलाई कार्यक्रम उज्यालो संसारमा स्वागत छ सर।
धन्यवाद मायाजी।
दिनचर्याको कुरा गरौँ न, कसरी बितिरहेको छ?
यो कोभिडबाट आक्रान्त भएको अवस्थामा अहिले फेरि बिदाकै बेला पर्यो। मौसममा आएको परिवर्तनले गर्दाखेरि मौसम धुम्म छ, विद्यालय बन्द अवस्थामा छ। अहिले यहाँ बसेर विद्यार्थीहरूलाई अनलाइनमा कसरी चाहिँ नि होमवर्कहरू दिने, मेसेन्जरमा उनीहरूलाई चाहिँ मेसेजहरू पठाउने, शिक्षक साथीहरूसित अहिले हामीले भर्खरै तेस्रो त्रैमासिक परीक्षाको परीक्षाफल तयारी गर्ने क्रममा छौँ। यिनै यिनै कुराहरू गरेर।
हरेकचोटि विपद आउँदा विद्यालय क्षेत्र अझ बढी प्रभावित हुने गर्छ। यसका लागि चाहिँ विद्यालयले कस्तो खालको पूर्व तयारी गरेर अगाडि बढ्न आवश्यक हुँदो रहेछ?
हुन त यस्तो विपत्तिहरू बारम्बार दोहोरिराखेको छ, कहिले के कहिले के होइन। पहिला कोरोनाले हामीलाई लगभग लगभग 9 महिना जति डिस्टर्ब गरिदियो। त्यसपछि विद्यालय सुचारू अवस्थामा थियो र हामीले तेस्रो त्रैमासिक परीक्षाको परीक्षा समाप्त गराएपछि हामीले होलीपछि विद्यालय खोल्ने तर्खरमा थियौँ। अनि एकाएक वातावरणमा यस्तो यो नकारात्मक असर देखा पर्यो, मौसम धुम्म भयो र यसले गर्दाखेरि विद्यार्थीहरू भनेका कलिला उमेरका बालबालिकाहरू हुन् र छिट्टै अब कुनै पनि रोगहरूबाट सङ्क्रमण हुने उमेर भनेको यो बालबालिकाहरूको उमेर हो। यही कुरालाई मध्यनजर राखेर नै नेपाल सरकारले पनि अहिले शिक्षा क्षेत्र केही समय 4 दिनको लागि बन्द गर्ने निर्णय गरेको छ। अब त्यसैले अब यस्ता किसिमका हामीले नसोचेका अवस्थाहरू आइदिँदा रहेछन्। यस्तो अवस्थामा हामीले पूर्व तयारी स्वरूप नै हुन त हामीले हाम्रा विद्यार्थीहरूलाई परीक्षामा आएका सम्पूर्ण गृह कार्यहरू गरेर लिएर आउनलाई पहिले नै हामीले निर्देशन दिइसकेका थियौँ। अब त्यसले मात्रै नपुगेको अवस्थामा अहिले हामीले फेरि र विद्यार्थीहरूलाई यस्तो असान्दर्भिक जुन अब यो मौसममा प्रतिकूल अवस्था आएको छ योबाट बचाउनको लागि विद्यार्थीहरूलाई चाहिँ नि घरमै बस्ने, विशेष गरेर मास्कको प्रयोग गर्ने, अनि त्यसपछि क्रिएटिभ एक्टिभिटिजहरूमा सहभागी हुने, जस्तै आफ्ना अभिभावकहरूले साना बाबु नानीहरूलाई विभिन्न रचनात्मक किसिमका क्वेसनहरू दिने, जस्तै ड्रइङ गर्न सिकाउने, उनीहरूलाई अब करेसाबारीमा सँगै काममा लिएर जाने, तरकारी काट्न सिकाउने अथवा व्यवहारिक ज्ञान दिन चाहिँ नि उपयुक्त हुने हुँदा हामीले पहिला कोभिडको समयमा पनि यिनै सन्देशहरू सम्प्रेषण गरेका थियौँ र आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना बाबु नानीहरूलाई जसरी हुन्छ रचनात्मक काममा सँगै लिएर साथै लिएर अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दछु।
विद्यालयमा 4-5 वर्षदेखि उमेर समूहदेखिका विद्यार्थी हुन्छन्, 12 कक्षासम्म हुन्छ। यिनीहरूका लागि चाहिँ हामीले अध्ययन अध्यापनको वातावरण चाहिँ कसरी बनाएका छौँ? कस्तो विद्यार्थीलाई कसरी पढाउने भन्ने हुन्छ कि हुँदैन?
हुन्छ। विशेष गरेर हामीले अहिले साइनिङले विशेष रूपमा चाहिँ अगाडि सारेको लर्निङ बाई डुइङ एक्टिभिटिज हो र परियोजनामा आधारित सिकाइलाई अगाडि बढाउनको लागि हामीले त्यही किसिमले पाठ्ययोजना तयार पारेका छौँ। हाम्रा शिक्षक साथीहरू पनि त्यसरी नै लागिराख्नु भएको छ र विद्यार्थीहरू पनि त्यसरी लागिराखेको अवस्था छ। र विशेष गरेर हाम्रो विद्यालय यो ब्रिटिस काउन्सिलद्वारा आयोजित यो बिसिए अवार्डमा, आइएसए अवार्डमा चाहिँ नि संलग्न भएदेखि प्राय गरेर सिक्नको लागि परियोजनामा आधारित हुनुपर्दो रहेछ भन्ने किसिमको सिप सिकेका छन्। त्यसैले गर्दा हरेक क्लासका विद्यार्थीहरू यो कार्यक्रममा सहभागी हुँदै जाँदाखेरि सर सिक्न त यसरी सजिलो हुँदो रहेछ भनेर चाहिँ नि उनीहरू सक्रिय रूपमा आफूले सिक्ने कुराहरू गरेर सिक्नको लागि उनीहरू लालायित छन् र त्यसरी नै उनीहरू सक्रिय भइरहेका छन्। विद्यालयमा सानो उमेरदेखि भनौँ न 4 वर्षको उमेरदेखि 18-19 वर्षका उमेरसम्मका विद्यार्थीहरू रहन्छन् र साना विद्यार्थीहरूलाई विशेष गरेर चाहिँ नि मन्टेसोरी प्रविधिबाट हामीले सिकाउने गरेका छौँ। उनीहरूलाई खेलको माध्यमहरूबाट सिकाउने गरेका छौँ, उनीहरूलाई कथाको माध्यमबाट सिकाउने गरेका छौँ, कविताको माध्यमबाट सिकाउने गरेका छौँ, गीतको माध्यमबाट सिकाउने गरेका छौँ, उनीहरूलाई अडियो र भिजुअलको माध्यमबाट पनि सिकाउने गरेका छौँ। यसो गर्दाखेरि गीतको माध्यमबाट गीत सुन्दा सुन्दै विद्यार्थीहरूले सिक्दो रहेछ, कथा भन्दा भन्दै विद्यार्थीहरूले सिक्दा रहेछन्, खेल खेल्दा खेल्दै सिक्ने रहेछन्। हाम्रो विशेष गरेर किड्स जोन भन्ने छ, विद्यार्थीहरूको लागि एउटा छुट्टै पार्क भिलेज जस्तो व्यवस्था छ। त्यहाँ आफ्नो उमेर समूह अनुसार जस्तै नर्सरीका विद्यार्थीहरूले के के सिक्ने भन्ने कुरो त्यो उनीहरूको पार्क भिलेजमै त्यो व्यवस्था गरिएको छ। केजीका विद्यार्थीहरूले कति सिक्ने भन्ने कुरो पनि त्यहीँ व्यवस्था गरिएको छ। यसरी विद्यार्थीहरूले खेल्दा खेल्दै, लेख्दा लेख्दै, पढ्दा पढ्दै सिक्ने व्यवस्था गरिएको छ, जुन यो मारिया मन्टेसोरीको विधिमा आधारित परियोजनालाई हाम्रो विद्यालयले अङ्गीकार गरेको छ। भने अलि ठुलो क्लासमा गएपछि पनि त्यही किसिमले प्रशस्त मात्रामा विद्यार्थीहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्रीहरू उपलब्ध गराएर हाम्रा शिक्षक साथीहरूले गाउँघरमै रहेका, हाम्रो वरिपरि नै रहेका, हाम्रो वातावरणमै रहेका शैक्षणिक सामग्रीहरू, शैक्षिक सामग्रीहरू प्रयोग गरेर उनीहरूलाई सिकाउने गरिएको छ भने विशेष गरेर 8, 9, 10, 11, 12 का विद्यार्थीहरूलाई चाहिँ अब त्यो पाठ्यवस्तुले निर्दिष्ट गरेको लक्ष्य हासिल गर्नको लागि त्यही किसिमको विशेष गरेर म यो मल्टिमिडिया क्लासेसहरू हामी चलाइराखेका छौँ। र जस्तै विज्ञान, गणित, नेपाली अलग अलग विषयको लागि अलग अलग किसिमको शैक्षिक सामग्रीहरू तयार गरेर शिक्षक साथीहरूले प्रोजेक्टर रुममा लगेर विद्यार्थीहरूको अवस्था अनुसार, उनीहरूको चाहिँ नि क्वालिटी अनुसार, उनीहरूको लेभल अनुसारको पाठ्यक्रमहरू तयार गरेर शिक्षक साथीहरूले विद्यार्थीहरूलाई श्रव्य दृश्य हुने गरिकन मल्टिमिडिया प्रयोग गरेर प्रोजेक्टर मार्फतबाट र कैयौँ विषयवस्तुहरू युट्युबबाट तानेर अनि कतिपय कुराहरू नेटबाट खोजेर ल्याएर चाहिँ नि विद्यार्थीहरूलाई जसरी तसरी परियोजनामा आधारितै भएर अथवा यो अहिलेको विश्व परिवेशमा नेपालको शिक्षा लेभल के हो, भारतको शिक्षा लेभल के हो, जापानमा त्यही विषय के किसिमले पढाइ भइराखेको छ, अमेरिकामा कुन किसिमले प्रयोग भइराखेको छ, अनि युरोपका देशहरूमा कस्तो किसिमले पढाइ भइराखेको छ, उनीहरूको र हाम्रो शिक्षण विधि के हो भनेर यसरी तुलना गरेर पनि अध्ययन अध्यापन गराउने गरिएको हुँदाखेरि विद्यार्थीहरूले सजिलैसित सिक्ने मौका पाएको मैले अनुभव गरेको छु।
यसरी पढाइरहेका छौँ, यसका लागि शैक्षिक सामग्रीका कुराहरू हुन्छन्, ल्याबका कुराहरू हुन्छन्, विद्यालयमा दिने सुविधाहरू हुन्छन्, कस्ता कस्ता सुविधाहरू चाहिँ दिएका छौँ?
ल्याबमा अब ल्याब पनि विभिन्न किसिमको हुने भयो। हाम्रो विद्यालयमा म्याथ ल्याब छ। म्याथको सरले विशेष गरेर बहुत मेहनत गरेर उहाँले म्याथ ल्याब बनाउनु भएको छ, जसले गर्दा विद्यार्थीहरूको अहिलेको ग्लोबल प्रब्लम बहुत ठुलो समस्या भनेकै हिसाब हो। हिसाब चाहिँ गाह्रो हुन्छ भन्ने किसिमको एउटा जुन कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चिर्नको लागि होइन म्याथ पनि सजिलो हो, यसरी चाहिँ पढाउन सकिन्छ भन्नको लागि विशेष गरेर हाम्रो कपिल सर, पर्वत सरहरू लगायतको टिमले म्याथ ल्याबको व्यवस्था गरेर म्याथ गाह्रो छैन, यसरी पनि गर्न सकिन्छ भनेर विभिन्न किसिमको शैक्षिक सामग्रीहरू तयार गरेर आफूले पनि कलेक्सन गरेर विद्यार्थीहरूलाई पनि कलेक्सन गरेर उहाँहरूले म्याथ ल्याब गराउनु भएको छ भने साइन्समा पनि साइन्सका सरहरूले राम्रो असाध्यै उत्कृष्ट किसिमको ल्याबको व्यवस्था गर्नुभएको छ। साइन्समा त हाम्रो विद्यालयमा फिजिक्सको भनेको भौतिक शास्त्रको छुट्टै ल्याबको व्यवस्था छ, रसायन शास्त्र अथवा केमिस्ट्रीको छुट्टै ल्याबको व्यवस्था छ, त्यस्तै गरेर बायोलोजी अथवा जीवशास्त्रको जीव विज्ञानको छुट्टै ल्याबको व्यवस्था छ। त्यस्तै गरेर कम्प्युटरमा विद्यार्थीहरूलाई अगाडि बढाउनको लागि उत्कृष्ट किसिमको कम्प्युटर ल्याबको व्यवस्था छ, जहाँ मल्टिमिडियाका क्लासेसहरू हुन्छ र त्यहाँ यो नेट र इन्टरनेटको सुविधासहितको ल्याबको व्यवस्था गरिएको छ भने हाम्रो विशेष गरेर 11-12मा पढ्ने विद्यार्थीहरू, जो विद्यार्थीहरू होटल म्यानेजमेन्ट विषयको अध्ययन गरिरहेका छन्, तिनीहरूलाई समेट्नको लागि छुट्टै उत्कृष्ट किसिमको होटल म्यानेजमेन्टको पनि ल्याबको व्यवस्था छ। यसरी अब ल्याब भन्ने बित्तिकै हरेक विषयसँग सम्बन्धित ल्याबको चाहिँ व्यवस्था छ। जस्तै स्वास्थ्य शारीरिक पढाउनको लागि, स्वास्थ्य विषय सञ्चालनको लागि हाम्रो विद्यालयमा जस्तै इन्फर्मरी अथवा मिनी यो हस्पिटलको रूपमा चाहिँ अगाडि सारेर शिक्षक साथीहरूले त्यसको व्यवस्था गर्नुभएको छ र विद्यालयले पनि त्यो व्यवस्था गरेको छ। जस्तै विद्यार्थीहरू बिरामी भए भने उनीहरूलाई इन्फर्मरी रुममा लगेर मिनी हस्पिटलको रूपमा त्यहीँ बसाउने, त्यहीँ सुताउने, त्यहीँ औषधि गराउने, औषधि दिने र अब सामान्य खालको बिरामीको लागि भने अलि गम्भीर किसिमको भयो भने अनि त्यहीँबाट सिफारिस गरेर हस्पिटल पठाउनेसम्मको व्यवस्था गरेको छ। त्यसैले यो ल्याब भन्ने कुरो यो सामान्य किसिमले नभइकन अलि हामीले गम्भीर रूपले चाहिँ लागेर तयार गरेर विशिष्ट किसिमको उत्कृष्टता हासिल हुने गरेर विद्यार्थीलाई साँच्चै नै त्यहीबाट सिक्ने सिकाउने व्यवस्था गर्नको लागि हाम्रो विद्यालयले परियोजना सुरु गरिसकेको छ।
आवास सहितको व्यवस्था पनि रहेको छ, त्यसमा चाहिँ कस्तो सुविधा छ, के छ, कस्तो विद्यार्थी बस्न पाउँछन्?
विशेष गरेर साइनिङको अर्को विशेषता, उत्कृष्ट विशेषता भनेको यहाँको आवासको व्यवस्था हो। आवासमा बस्ने विद्यार्थीहरूलाई विद्यालयले करिब 40वटा कोठाहरू उपलब्ध गराएको छ। अहिलेको यो 21औँ शताब्दीमा अभिभावकज्यूहरू असाध्यै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आफ्नो विद्यार्थीहरूलाई राम्रो विद्यालयमा राम्रो आवास भएको ठाउँमा भर्ना गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको चासो छ। त्यसै कारणले साइनिङमा अहिले ती 40वटा कोठामा जम्मा टोटल भनेको 80वटा सिट सङ्ख्या हो र त्यसमा कुनै कुनै कोठाहरूमा 6-7 जनासम्म पनि विद्यार्थी राख्न सक्ने हुँदाखेरि हाम्रो चाहिँ टोटल कुल क्यापासिटी भनेको 150 जना विद्यार्थीलाई भोजन र त्यहाँ सुत्ने व्यवस्था रहेको छ। र यहाँ विद्यार्थीहरूको लेभल अनुसार र अभिभावकको आवश्यकता अनुसार यहाँ बाथरुम, एट्याच बाथरुमसम्म, एट्याच बाथटबसम्म भएको कोठादेखि लिएर एट्याच बाथरुम भएको कोठादेखि लिएर अनि त्यसपछि अब साधारण किसिमकोदेखि लिएर विभिन्न किसिमका रुमहरूको व्यवस्था गरिएको छ। त्यहाँ त्यसमा हामीले चाहिँ नि अब उत्कृष्ट अनि डिलक्स भनेर पनि यहाँ राखेका छौँ। अहिले हाम्रो विद्यालयमा कतिपय अभिभावकज्यूहरू अमेरिकामा हुनुहुन्छ, कतिपय अभिभावकज्यूहरू क्यानाडा हुनुहुन्छ, कतिपय जापानमा हुनुहुन्छ, कतिपय कोरियामा हुनुहुन्छ, कतिपय नेपालकै पनि काठमाडौँ हुनुहुन्छ अथवा गैँडाकोटमै हुनुहुने पनि अभिभावकहरूले आफ्ना बाबु नानीहरूलाई होस्टेलमा ल्याएर राख्नुभएको छ। र मलाई लाग्छ हामी आफै हाम्रा होस्टेल वार्डनका सरहरूका म्याडमहरूका साथसाथै हामी आफै पनि त्यहाँ बसेर रेखदेख गर्न पाएका हुँदाखेरि मलाई लाग्छ होस्टेलमा बस्ने विद्यार्थीहरू र अभिभावकहरू असाध्यै सन्तुष्ट हुनुहुन्छ र ती विद्यार्थीहरूलाई नियमअनुसार बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म रुटिन बनाएर पठन पाठनको पनि व्यवस्था गरिएको हुँदा होस्टेलको चाहिँ व्यवस्था राम्रो छ।
यो अध्ययन अध्यापनका कुराहरू भए सँगसँगै शिक्षकका पनि कुरा गरौँ न। एउटा विद्यालय राम्रो हुन, विद्यार्थीलाई राम्रो बनाउन महत्त्वपूर्ण हात भनेको शिक्षकको हुन्छ। हामीले शिक्षकले कसरी पढाइरहनु भएको छ, कसरी पढाउनु भएको छ, के छ वास्तवमा शिक्षक चाहिँ शिक्षक हुनुहुन्छ कि हुनुहुन्न?
असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। वास्तवमा कुनै पनि विद्यालयको क्वालिटी एजुकेसन अथवा गुणस्तरीय शिक्षा भनेको शिक्षक कस्ता हुनुहुन्छ भन्ने कुरोले निर्धारण गर्दछ। भनिन्छ नि, काठे गाई पालेर 20 लिटर दुध दुहुन सकिन्न। त्यस्तै गरेर गुणस्तरीय शिक्षा दिनको लागि गुणस्तर भएका शिक्षकहरू साथीहरू हुनु भएन भने त्यो विद्यालयले गुणस्तरीय शिक्षा केवल कल्पना मात्रै हुन्छ। त्यसै कारणले हामीले हाम्रा शिक्षक साथीहरूलाई विद्यार्थीहरूलाई मनोवैज्ञानिक किसिमले अध्ययन गराउनको लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि, उनीहरूलाई व्यवहारिक किसिमले शिक्षा दिलाउनको लागि हाम्रा शिक्षक साथीहरूलाई तालिमको व्यवस्था गरेका छौँ। एक त सुरुमा नै हामीले विद्यालयमा शिक्षकहरू नियुक्ति गर्दाखेरि एउटा प्रक्रिया पुरा गराएर उहाँहरूको परीक्षा लिएर अनि क्लास अब्जर्भेसन गरेर विद्यार्थीहरूले हुन्छ भनेर अनि त्यसपछि विद्यार्थीले हुन्छ भनेर मात्रै भएन, हाम्रो यो शिक्षक अनुगमन गर्ने एउटा चाहिँ समिति छ, त्यो समितिले सिफारिस गरिसकेपछि शिक्षक हामी नियुक्ति गर्दछौँ। त्यसरी नियुक्ति गरेका शिक्षक साथीहरूलाई पनि फेरि बेला बेलामा तालिमको व्यवस्था हुन्छ। त्यसै कारणले हाम्रो इन्टरनल तालिम प्लस एक्सटर्नल तालिमको व्यवस्था छ। विद्यार्थीहरूलाई कुन किसिमले अध्ययन अध्यापन गराउने अनि त्यस्तै गरेर विद्यार्थीहरूको मनोभावनालाई कसरी समेट्ने, विद्यार्थीलाई कसरी मायालु स्वभावले पढाउने, विद्यार्थी र शिक्षकको बिचमा चाहिँ साथी साथीत्वको जस्तो खुलेर पढाउनको लागि, विद्यार्थीहरूलाई प्रश्न सोध्नको लागि प्रोत्साहित गर्नको लागि विभिन्न किसिमका चाहिँ तालिमहरू आवश्यक पर्ने हुँदाखेरि हामीले सुरुमा गुणस्तरीय शिक्षा दिन सक्ने योग्यता भएका शिक्षकहरू नियुक्ति गर्छौँ र यहाँ नियुक्ति गरिसकेपछि नि बेला बेलामा शिक्षकहरूलाई तालिमको व्यवस्था भएको हुँदाखेरि शिक्षक साथीहरू अहिले हाम्रो राम्रो योग्यतावान शिक्षक साथीहरू हुनुहुन्छ र उहाँहरूलाई पुनर्ताजगी तालिम विद्यालयले बेला बखतमा गर्दै आइराखेको छ, जसले गर्दा विद्यालयको गुणस्तरीय शिक्षा अभिवृद्धिमा एउटा राम्रो फड्को मारेको अनुभव भएको छ।
विद्यार्थी र अभिभावक दुवैजना सन्तुष्ट हुनुहुन्छ शिक्षक र अध्ययन विधिबाट?
अहिलेसम्म मलाई लाग्छ सबै विद्यार्थी र अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ। कुनै कुनै शिक्षक साथीहरूको बारेमा कहिलेकाहीँ कम्प्लेन नआउने होइन, त्यस्ता कम्प्लेन आयो भने हामीले शिक्षक, अभिभावक र विद्यार्थीलाई सँगै राखेर के बारेमा चाहिँ नि उहाँको गुनासो छ त्यो सँगै राखेपछि फेरि चाहिँ नि त्यो बिचको अभिभावक र शिक्षकको बिचको ग्यापलाई तुरुन्तै उहाँले कम्प्लेन गरेको 5-10 मिनट अथवा बढीमा 1-1.5 घन्टामा नै त्यसलाई सहजीकरण गर्नाले शिक्षक र अभिभावकहरू सबै सन्तुष्ट रहेको अवस्था छ।
यो दण्डरहित शिक्षण विधि अपनाउनु पर्छ भनिरहँदा कस्तो छ अवस्था?
यो त अहिले यो अन्तर्राष्ट्रिय स्तरमा जुन एक किसिमको यो रिसर्च भइराखेको छ, अनुसन्धान भइराखेको छ, अहिले विद्यार्थीहरूलाई दण्ड दिन हुँदैन। त्यसैले त बालमैत्री शिक्षण पद्धति अपनाउने भनेको हो। शाईनिङ आवासीय माविमा बालमैत्री वातावरण छ। यहाँ यो विद्यालय बालमैत्री विद्यालय हो र विद्यार्थीहरूलाई अब हप्काएर, अब गाली गरेर, अब पिटेर लाइनमा ल्याउन सकिँदैन। उनीहरूको भित्र मनभित्र पसेर, उनीहरूको जिज्ञासा बुझेर, उनीहरूको भावना बुझेर, उनीहरूले के खोजिराखेका छन्, मैले के दिन पर्ने हो, ती कुराहरू बुझेर विद्यार्थीहरूलाई मायालु पाराले नै अगाडि बढ्न पर्छ। साइनिङमा एउटा के सिस्टम अहिले भएको छ भने विशेष गरेर नर्सरी केजी 1-2 भन्दा बाहेक अरू विद्यार्थीहरूलाई नो टच मेथड, सरले विद्यार्थीलाई छुन नपाउने, किनभने अब छुँदाखेरि कहिलेकाहीँ हात जाला, के के गर्ला, विद्यार्थीलाई अब फेरि अलिकति चाहिँ नि पिरमर्का पर्ला। त्यसै कारणले नो टच एट अल, त्यो चाहिँ नि अब बोइज स्टुडेन्ट्स होस् अथवा गर्ल्स स्टुडेन्ट्स हो, विद्यार्थीलाई नछोइकन चाहिँ नि पढाउने भनेको मायालु पाराले अथवा चाहिँ नि दण्डहीन तरिकाले पढाउने र उनीहरूलाई राम्रो किसिमले पढाउने यो अवधारणा आइरहेको छ। त्यसमा हाम्रा सबै शिक्षक साथीहरूले त्यसलाई सक्रिय रूपमा चाहिँ नि पालना गरेको मैले पाएको छु।
यो कतिपय अवस्थामा तपाईँहरूले भन्नुभयो नि शिक्षकले चाहिँ दण्ड दिन नमान्ने, सम्झाएर बुझाएर पढाउने, तर अभिभावकले चाहिँ होइन मेरो बच्चालाई अलिकति गाली गर्नु पर्यो, मेरो बच्चालाई पिट्न पर्यो, घरमा भनेको मानेन भन्ने कुराहरू पनि आउला नि, त्यस्तो अवस्थामा चाहिँ कसरी सम्झाउनुहुन्छ, के भन्नुहुन्छ?
विद्यालयमा त त्यो विद्यार्थीलाई दण्ड दिनै पर्दैन, पिट्न पर्दैन, गाली गर्न पनि पर्दैन। अब एक किसिमको एउटा सिस्टम छ, हामीले विद्यालयमा यो विद्यार्थीहरूको बिचमा मोनिटर अनि भाइस मोनिटरको व्यवस्था गरेका छौँ। यतिसम्म कि विद्यालयमा रफ वर्ड बोल्यो भने पनि त्यसको नामाङ्कन हुन्छ, त्यसको अभिलेख राखिन्छ र त्यो गएर प्रशासन समक्ष आइपुग्छ। त्यो कारणले विद्यार्थीहरू असाध्यै सचेत हुन्छन् र कतिपय विद्यार्थीहरू घरमा गएर अलिकति अटेर हुने, अब नटेर्ने, भनेको नमान्ने भन्ने पनि सुन्नमा आएको हुँदाखेरि त्यसमा अभिभावकज्यूहरूले सम्झाउनुहुन्छ। यदि मान्नुभयो भने ठिकै छ, मान्नु भएन भने चाहिँ अब हामीले के भन्ने गरेका छौँ भने शिक्षक साथीहरूको नाम लिइदिनुहोस्, हामी शिक्षकहरूको नाम लियौँ भने अनि विद्यार्थीहरूले भनेको मान्छन्। भनेपछि वास्तवमा चाहिँ नि बाबु नानीहरूले घरमा गएर मानेनन् भने हामी शिक्षक साथीहरूको नाम लियो भने त्यो बाबुहरूले फेरि चाहिँ नि आफ्नो लय समात्ने, पढ्ने, लेख्ने गरेको सरहरूको नाम लिने बित्तिकै त बाबुले मान्यो नि सर, सरहरूको नाम लिने बित्तिकै त छोरीले भनेको मानि नि, पढ्न थाली नि भन्ने किसिमको चाहिँ नि सूचना उहाँले हामीलाई सम्प्रेषण गर्नुभएको छ। यो सुन्दा हामीलाई खुसी पनि लागेको छ।
अबको योजना चाहिँ के छ?
विशेष गरेर अब यो शैक्षिक सत्रको करिब करिब अन्तिममा हामी आइसकेका छौँ। गत साल हो भने अहिले हामी अब नयाँ वर्ष, नयाँ शैक्षिक सत्र, नयाँ भर्नाको पेरिफेरीमा हुन्थ्यौँ। अब यो वर्ष पनि हामीले हाम्रो गुणस्तरीयतालाई कायम राख्नको लागि हामीले परियोजनामा आधारित शिक्षण सिकाइ प्रक्रियालाई हामी अगाडि बढाइराखेका छौँ र विशेष गरेर हाम्रो विद्यालय अहिले आइएसए अवार्डको लागि सङ्घर्षरत छन्। हामीले हाम्रा गतिविधिहरूलाई, हाम्रा एक्सन प्लानहरूलाई अगाडि बढाइराखेका छौँ। विद्यार्थीहरूको पढाइको साथसाथै त्यो आइएसए प्लानले गर्दाखेरि विशेष गरेर व्यावहारिक शिक्षाको माध्यमबाट विद्यार्थीको गुणस्तरीयता कसरी हासिल गर्ने, कसरी अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरूसित हामीले समन्वय गर्ने, कसरी देशभित्रका अन्य सामुदायिक सरकारी विद्यालयका विद्यार्थीहरूसित एक आपसमा चाहिँ नि भावनाहरू साटासाट गर्ने, कसरी उहाँहरूको समस्याहरू केही छन् भने उहाँहरूको समस्यामा समाधान गर्ने, देशको धर्म, कला, संस्कार, संस्कृतिको कसरी रक्षा गर्ने, अनि स्थानीय लेभलमा हाम्रा विद्यार्थीहरूले सिक्ने कुराहरू के के छन्, त्यो स्थानीय स्तरको पाठ्यक्रमहरूमा हामी कसरी चाहिँ अगाडि बढ्ने, अब यिनै कुराहरूमा विद्यालय अहिले लागिरहेको छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ यति बेला रेडियो सुन्नुहुने श्रोता आफन्त र अभिभावकलाई?
यहाँको लोकप्रिय रेडियो मार्फत जसले यो कार्यक्रम सुनिराख्नु भएको छ, सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरूलाई अहिले विद्यालय बन्द भए तापनि यो सिकाइ प्रक्रियालाई रोक्नु हुँदैन। विद्यालय मात्रै बन्द भएको हो, सिकाइ रोकिएको होइन। त्यसै कारणले आफ्ना बाबु नानीहरूलाई तिनीहरू ठुला होलान्, साना होलान्, उनीहरूको लेभल अनुसार अभिभावकले नै उनीहरूलाई साथैमा लिएर विभिन्न किसिमका रचनात्मक कामहरू गर्न सिकाएर, विभिन्न किसिमका व्यवहारिक कामहरू गर्न सिकाएर आफ्ना बाबु नानीहरूको गुणस्तरीय शिक्षा अभिवृद्धिको लागि लागि पर्नको लागि म अनुरोध गर्दछु। र यसरी चाहिँ नि यो अहिलेको यो मौका भनेको अभिभावक र विद्यार्थी बढी समय घुलमिल हुने मौका पनि हो। यो मौकालाई सदुपयोग गरेर विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान जस्तै अब करेसाबारीको काम हुन सक्ला, तरकारी काट्नको लागि सहयोग गर्ने काम हुन सक्ला, खाना बनाउनको लागि सहयोग गर्ने काम हुन सक्ला, अथवा अन्य घरायसी कामहरू हुन सक्ला। ती कामहरू साथसाथै अनि आफ्ना बाबु नानीहरूलाई तिमीले यतिन्जेल के पढ्यौ त ल न सुनाऊ, अथवा तिमीले राम्रा होमवर्क लेख न त, अथवा ड्रइङ गर न त भन्ने किसिमका कुराहरू गरेर आफ्ना बाबु नानीहरूलाई जसरी तसरी सृजनशील बनाउनलाई सहयोग गर्नुहोस्। यति भन्दै र सरसफाइ र विशेष गरेर मास्क, सेनिटाइजरहरू लगाएको खण्डमा केवल कोभिडबाट मात्र नभइकन अहिलेको यो विषम किसिमको मौसमबाट पनि बच्न सकिन्छ र हामी स्वस्थ रहौँ, सुरक्षित रहौँ, सुखी रहौँ र बालबालिकाहरू सँगै रहौँ भन्दै यहाँको यो लोकप्रिय रेडियो मार्फतबाट म आफ्ना भनाइहरू सम्प्रेषण गर्न चाहन्छु।
समय र संवादको लागि धन्यवाद सर।
मेरो भावनाहरू साट्ने मौका दिनुभयो, यसको लागि पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यतिन्जेल प्रस्तुत गरेका थियौँ शाईनिङ आवासीय माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मीप्रसाद दवाडीसँग रहेर गरिएको कुराकानी। यो कुराकानीसँगै कार्यक्रम उज्यालो संसारको हामी अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी बिन्दु श्रेष्ठलाई पनि। उज्यालो संसारको अर्को श्रृङ्खलामा पनि शिक्षा र शैक्षिक जगतका विविध विषयमा चर्चा र परिचर्चा गर्न हामी उपस्थित हुनेछौँ। कार्यक्रम सुनिरहँदा तपाईँलाई शाईनिङ आवासीय माध्यमिक विद्यालयको बारेमा केही जान्न मन लागेको छ अथवा आफ्ना बालबालिकालाई शाईनिङ आवासीय माध्यमिक विद्यालयमा अध्ययन अध्यापन गराउन चाहनुहुन्छ भने 078 50 21 00मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर तपाईँले 98 550 50 758मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो सँगै आजको कार्यक्रमबाट म माया कंडेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ साता।